किन
देवराज, ओइ बाबु नमस्कार। मेरो बच्चालाई जसरी भए पनि तपाईँहरूले बचाइदिनु। मेरो घरमा केही पनि छैन, बाख्रो पनि छैन, कुखुरा पनि छैन। अब के गर्नु, घर भने बाख्रो खोर जतर पनि छैन। अब म दुःख पाएको मान्छे, मैले कसरी छोरालाई अपरेसन गर्नु? अनि तपाईँहरूले सबैले सहयोग गरिदिनु होला। म नमस्कार, मैले त्योभन्दा केही पनि चाहँदैन।
ल ल ल, तपाईँ तनाव नलिनुहोस् है त।
त्यसपछि त्यसलाई अहिले डक्टरको रिपोर्ट अनुसार चाहिँ के भने उसलाई ब्रेनमा चाहिँ टिबी भएको भन्ने चाहिँ मेडिकल टिबी आयो भन्ने कुरा चाहिँ रिपोर्ट आयो। अब अहिले यो बच्चाको आर्थिक अवस्था एकदम नाजुक छ। बाउ र आमा देखिहाल्नु भयो तपाईँहरूले, मैले भनिहाल्नु पर्दैन। अब यसलाई सम्पूर्णले मिलेर मैले गर्नु जति सहयोग मैले गरेँ, मेरो मानवता नाताले मैले निभाएँ। मैले आजसम्म अहिले पनि 25,000 रुपियाँ दाम मैले नगद दिँदैछु। सम्पूर्ण चाहिँ अब यो बाबुमा भेटाइदिएको छु। यहाँलाई धन्यवाद, यहाँको मिडियाले पनि धेरै धन्यवाद, तपाईँको सहयोगको कारणले आज बच्चाको बाबुआमा भेट्न पाएँ।
बिहान खाए बेलुका के खाने र बेलुका खाए बिहान के खाने भनेर चिन्तामा परिरहने अवस्थाका बिरामीको अभिभावकहरू हुनुहुन्छ। उहाँहरूलाई र त्यो बिरामीलाई उपचार गर्नलाई विभिन्न रूपले यहाँहरूले आर्थिक सहयोग गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, हामीले तपाईँहरूलाई भिडियो देखाएका थियौँ। अहिले उहाँको परिवार आमा बुवा भेट भइसक्नु भएको छ।
देवराज, ओइ बाबु,
छोरो आज
देवराज, देवराज, ओइ बाबु, देवराज।
किन
अब निकाल्ने तपाईँहरूसँग टाढा भएर बसेको चाहिँ कति वर्ष हो?
हामी
त्यही त हो। अनि हामी के अरे 11 वर्षदेखि छुटेको, अब 18 वर्ष भइसक्यो।
10 वर्ष 11 वर्ष
अब कति वर्ष भयो त ल।
18 वर्ष भयो छोराले
कस्तो छोराको केही समस्या थियो पहिला चाहिँ?
पहिला समस्या केही पनि थिएन। यो एउटा त्यो मोबाइल बोक्ने, हिरो बन्ने, अनि मान्छेको घरमा बस्ने, मान्छेको घरमा काम गर्ने
पनि होइन, घरमा कहिले पनि आउँदैन।
तपाईँले पनि कति भयो नभेटेको?
भइसक्यो होइन।
हजुर,
तपाईँले कति भयो छोरालाई नभेटेको? 11 वर्षै भयो।
छोराले छोरा छुट्याएर छोराले छुट्याएर 11 वर्ष भयो।
ए, तपाईँहरू छुट्टिएर बसेको?
होइन, के गर्नु, एउटै छुट्टिएर 11 वर्षमा हामी छुट्टिएर
अब के गर्नु, अब यसलाई त अनि 11 वर्षदेखि अनि छुटेर बसेर अनि के अरे मसँग अनि हिँड भन्दाखेरि मानेन त। अनि पाखा छेउमा थियो कि घर चाहिँ, घर त यत्रो खर्को यत्रो सानो छ।
तिन भनेको के गर्नु मान्दैन।
अनि के अरे हिँड्नु भन्दाखेरि त अनि नआउनेपछि त
ठ्याक्कै ठेगाना कुन जिल्ला, कति नम्बर वडा भनिदिनुहोस् त।
मकवानपुर गढी 1 1
मकवानपुर जिल्ला
हजुर,
बगैया
बेटा बगान,
ए मकवान भनिदिनुहोस् त फेरि।
मकवानपुर जिल्ला भनेको है।
मकवानपुर जिल्ला हो, कुन गाउँपालिका?
हजुर हजुर, बेटार उता त्यो लुकुने डाँडा
यो लाटोलाई सोध्नु पर्दैन कि
हजुर, उहाँ चाहिँ हजुर चाहिँ को हुनुहुन्छ?
यहाँ काका।
मेरो बुवा।
म हजुर बुवा हो।
ए, तपाईँको बुवा हुनुहुन्छ?
अँ।
ए, कति कुन गाउँपालिका तपाईँको?
मेरो जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 15, उहाँहरूको बकैया गाउँपालिका वडा नम्बर 1।
हजुर, उहाँहरूको चाहिँ? ए, वडा नम्बर 1 को हुनुहुन्छ। ए, तपाईँले पनि नभेटेको धेरै समय भयो?
धेरै समय मैले त बच्चैदेखि भेटेको, सानो सानोमा भेटेको थिएँ, त्यही भएर अहिले चाहिँ यस्तो छ अरे भनेर फोन आएको आएको गऱ्यो, त्यही भएर म आएको।
आजको हजुर। अब यहाँ होटल व्यवसायी उद्योग वाणिज्य सङ्घ लगायतको सहयोगमा उहाँहरूको उपचार गर्ने र सबै उहाँहरूले पनि केही प्रतिबद्धता जनाउनु हुनेछ। हामी आशा गर्छौँ उहाँहरूको उपचारमा पक्कै पनि टेवा पुग्नेछ। यहाँ जसले यो बालकलाई यहाँ हस्पिटलसम्म ल्याउनु भयो उहाँको पनि केही कुरा सुन्नेछौँ, कसरी उद्धार गर्नुभयो, कसरी ल्याउनु भयो भनेर हामी उहाँको कुरा सुन्नेछौँ। कृपया दाइ बताइदिनुहोस्, कसरी तपाईँले यहाँ हस्पिटलसम्म ल्याउनु भयो?
सम्पूर्णलाई नमस्कार। यो बच्चा चाहिँ मेरो होटलमा 3 गते बेलुका चाहिँ उसको साथीले चाहिँ बोलाएछ, साथी भेट्न भनेर आएर अनि आइसकेपछि चाहिँ काम गर्छु भने मैले काम गर्ने भए नागरिकता छ भनेर सोधेँ, छैन भने छैन म राख्दिनँ भने। अनि त्यसपछि मैले उसलाई चाहिँ त्यो गर्दा गर्दै चेक गर्दाखेरि ऊ ज्वरो आयो भेटेँ मैले। ज्वरो आयो भेटिसकेपछि मैले यसलाई ज्वरो आएछ जचाउन लैजा भने मैले कर्मचारीलाई पठाइदिएँ, जचाइदिएँ। अनि टाइफाइड भयो, टाइफाइड भइसकेपछि मैले फेरि होटलमा ल्याएँ। उसले केटाले दाइ के गर्ने अङ्कल भनेर सोधेँ, मैले होटलमा लिएर खानिदियो 2-4 दिन अनि पठाइदियो भने मैले।
जो नागरिकता नआइकन नराख भनिसकेपछि मैले उसलाई 5 दिन जति राखिसकेपछि सिमारा पठाइदिएँ। लिनका बेलुका 10 बजी आइपुगेछ, फेरि नागरिकता भेटेन। त्यसपछि मैले उसलाई अब पठाइदिएँ, नागरिकता छैन रहेछ।
नारी त बनाएको छैन, उसको त्यो जन्म दर्ता मात्रै छ कि।
त्यसपछि मैले उसलाई पठाइदिन खोजेँ। पठाइदिन खोजिसकेपछि उसले के भने अनि म जा भनेर निस्केँ। पछाडि गएर बेलुका 5 बजी म आउँदाखेरि पछाडि गएर बसिरहेको छ। यसलाई त गाह्रो भयो अङ्कल, यो त के गर्ने भन्यो। मैले त्यसो हस्पिटल लिएर जा भने म आफैले गाडीमा हालेर र मेरो कर्मचारीलाई लिएर आएर मैले होटलमा यहाँ हस्पिटल लिएर आइदिएँ। हस्पिटल ल्याएर म उता एक ठाउँ काम थियो, म त्यहाँ गएँ। बेलुका 7 बजे कर्मचारीले फोन गर्यो, अङ्कल यो बच्चा त धेरै गाह्रो छ, के गर्ने भने। त्यसरी भर्ना गर्दै भने भर्ना गर्दै गर्दै त्यसपछि भोलिपल्ट बिहान म काठमाडौँ हिँडिहालेँ। अब यहाँ सबै कर्मचारी छोराहरूले हेर्दै थियो। अनि भोलिपल्ट के भन्यो भने छोरोले कर्मचारीले अङ्कल यो त चाहिनु नचाहिने बढी बोलिरहेको छ, यसको त दिमागै पुगिरहेको छैन भन्यो। अनि एउटा हात पनि चलेको छैन भन्यो। अनि त्यसपछि मैले त्यहाँबाट अब यो चाहिँ हामीले गर्ने कुरा भएन, पुलिसलाई त्यहाँ भन भने। मैले पुलिसलाई भनिसकेपछि मैले यहाँ होटलमा यहाँ उसमा फोन गरेँ, यहाँ हस्पिटलमा र बाबा नभएको हिसाबले त्यहाँ हालिदेऊ, त्यहाँबाट पुलिसलाई बुझाइदियो भनेर भनिसकेपछि मैले त्यहाँ बुझाइदिएँ। बुझाइपछि उसलाई त्यो अनुसारको ट्रिटमेन्ट यहाँ भइरहेको थियो। मैले आफ्नो प्लस खर्च गर्ने, मेरो कर्मचारी सबै राखेर मैले खर्च गराइरहेको थिएँ। त्यसपछि त्यसलाई अहिले डक्टरको रिपोर्ट अनुसार चाहिँ के भने उसलाई ब्रेनमा चाहिँ टिबी भएको भन्ने चाहिँ मेडिकल टिबी आयो भन्ने कुरा चाहिँ रिपोर्ट आयो। अब अहिले यो बच्चाको आर्थिक अवस्था एकदम नाजुक छ, बाउ र आमा देखिहाल्नु भयो तपाईँहरूले, मैले भनिहाल्नु पर्दैन। अब यसलाई सम्पूर्णले मिलेर मैले गर्नु जति सहयोग मैले गरेँ, मेरो मानवता नाताले मैले निभाएँ। मैले आजसम्म मैले अहिले पनि 25,000 रुपियाँ दाम मैले नगद मैले दिँदैछु र मैले अहिलेसम्म 50-60 हजार अरू प्लस खर्च गरेको छु। यो सम्पूर्ण मेरो धर्मसहित मैले खर्च गरेँ र मैले अहिले म सम्पूर्ण बाबुआमालाई जिम्मा लगाइदिएको छु र अब सम्पूर्ण तपाईँहरूलेबाट नयाँ संसद पुलिस प्रशासन सिडिओ कार्यालय सब ठाउँ बसेर मैले आजदेखि मेरो जिम्मेवारीबाट मैले चाहिँ सहयोग गर्ने, फेरि वातावरण सहयोग चाहिँ गरौँला। तर म अहिले यो चाहिँ अब सम्पूर्ण चाहिँ अब यो बाबुआमा भेटाइदिएको छु। यहाँलाई धन्यवाद, यहाँको मिडियाले पनि धेरै धन्यवाद, तपाईँको सहयोगको कारणले आज बच्चाको बाबुआमा भेट्न पाएँ र यो बच्चालाई अझै दबाई गर्ने वातावरण चाहिँ सम्पूर्ण जनतालाई म आग्रह गर्न चाहन्छु।
नमस्कार, म अनिल अग्रवाल, मकवानपुर उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष र साथसाथै अहिले रोटरी क्लब अफ मकवानपुरको अध्यक्ष पनि हो। सर्वप्रथम त म यो मिडियालाई नै सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु, किनभने एउटा अभिभावक नभेटिरहेको बेलामा यहाँहरूले आफ्नो मिडिया मार्फत अभिभावकको खोजबिन गरिदिनु भएको म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले पनि एउटा राम्रो मानवताको सेवाको कार्य गर्नुभएको छ। त्यस्तै म अर्को दीपक शिवाकोटीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो होटलमा काम नगरेको भए तापनि उहाँले त्यो बच्चालाई आफ्नो बच्चा सरह सम्झेर हस्पिटलमा एडमिट गरेर 50, 60, 70 हजार रुपियाँ उहाँले अलरेडी खर्च पनि गरिसक्नु भएको रहेछ र उहाँले त्यति खर्च गरिरहँदाखेरि उहाँले मिडिया मार्फत उहाँको अभिभावकहरूलाई बोलाएर अभिभावकहरूलाई भेटेर आज फेरि पनि उहाँले 25,000 रुपियाँ अर्को सहयोग गर्नुभएको छ। म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र नेपालमा बस्नुभएका सम्पूर्ण नेपालवासीहरू र देश विदेशका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो विपन्न परिवारका बालकलाई, जसको आमा बुवा पनि एकदम गरिब छन्, बिहान खाए बेलुका के खाने र बेलुका खाए बिहान के खाने भनेर चिन्तामा परिरहने अवस्थाका बिरामीको अभिभावकहरू हुनुहुन्छ, उहाँहरूलाई र त्यो बिरामीलाई उपचार गर्नलाई विभिन्न रूपले यहाँहरूले आर्थिक सहयोग गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै हामी मकवानपुर उद्योग वाणिज्य सङ्घले आफ्नो तर्फबाट सहयोग गर्छौँ नै, त्यसरी हामी रोटरी क्लब अफ मकवानपुरले पनि यस प्रकार उहाँलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
उद्योग वाणिज्य सङ्घ या लिडरहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि केही प्रतिबद्धता, केही सहयोग, सपोर्ट पक्कै हुनेछ, केही भन्न चाहनुहुन्छ तपाईँहरू?
अब हामीले पनि अहिले भर्खरै थाहा पायौँ, एउटा हाम्रो व्यवसायी, होटल व्यवसायी हेटौडा नगरीको जुन हिसाबले उहाँले विस्तृत सबै बताइसक्नु भएको छ। एउटा व्यवहारिक अनाथ बालकलाई चाहिँ एउटा उपचारको रूपमा ल्याउँदै गर्दाखेरि क्रिटिकल रोगहरू देखिन आयो र देखिँदै आउँदाखेरि मानवीय धर्मले चाहिँ उपचार होस् भन्ने हेतुले हामी सबै सङ्घ संस्था, होटल एसोसिएसन, व्यक्तिगत र विभिन्न सङ्घ संस्था लगायतले हामीले यहाँले जुन मिडियाकर्मीले एउटा सहयोगको भूमिका साथ गर्नुभएको छ, भोलिको दिनमा हामी पनि फन्ड राइज गरेर यी बालकलाई पक्कै पनि उपचार सफल बनाउन चाहन्छौँ। यसै सिलसिलामा हामी उद्योग वाणिज्य सङ्घबाट पनि नगदे स्वरूप हामी आइतबार यहाँले खाता खोलिसकेपछि आधिकारिक रूपमा जम्मा गर्छौँ र यो मिडिया मार्फत सबै आम हेटौडा नगरवासीहरूले चाहिँ यसमा एकदम दयनीय अवस्था भएको कारणले सबैले सहयोग गरेर मैले हार्दिक अनुरोध गर्दछु।
म कल्याण पौडेल, होटल मकवानपुरको उपाध्यक्ष। किनभने उहाँ चाहिँ आफैमा उहाँको जुन बिरामी त्यो भाइको चाहिँ बुवा मम्मी आफै चाहिँ अलिकता चाहिँ विपन्न, केही पनि उहाँको आर्थिक केही पनि चाहिँ सक्षम नभएको कारणले गर्दाखेरि उहाँलाई यो तपाईँहरूको मिडियाबाट हामी देश विदेशमा छरेर बस्नुभएका आम नेपाली चाहिँ दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आफूले सकेको स्वेच्छाले चाहिँ हामी आइतबार चाहिँ उहाँको हजुरबाको नाममा एउटा खाता खोल्दा त्यो पीडित जो बिरामी बच्चाको जुन केटाको नाममा जुन हामी खाता खोल्छौँ त्यो खातामा देश विदेशमा रहनु नेपालीले त्यहाँ पैसा जम्मा गरेर उहाँलाई आर्थिक सहयोग गरिदिने म यहीँ तपाईँहरूको मिडिया मार्फत चाहिँ उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र होटल सङ्घ मकवानपुरले चाहिँ उहाँलाई यो बिरामीको लागि चाहिँ खाता खोलिसकेपछि अहिले चाहिँ म 5000 रुपियाँ सहयोग गर्ने प्रतिबद्धता जनाउँदै अरू बाँकी सहयोगको लागि म फेरि मेरो कार्य समिति टिमसँग कोर्डिनेसन गरेर अझ के कति सहयोग गर्न सकिन्छ, सकेसम्म उहाँको बच्चालाई निको पार्ने हाम्रो एउटा मानवताको धर्म हो, हामी प्रयत्नरत हुन्छौँ र गर्छौँ पनि।